हेलो साथीहरू, आज चाहिँ मैले लोकल कुखुराको वाचिपा बनाउँदैछु। यो चाहिँ विशेष गरेर राई समुदायमा खाइने गरिन्छ हो। यो चाहिँ जस्तो हड्डीहरू छ क्या, यो पखेटा भयो होइन, घाँटी, खुट्टा, हल्का मासु पनि मिक्स गरेछ। अनि यो चाहिँ मसिनो काटेर चट्टोसँगले हुन्छ नि, अब त्यसको लागि मिक्सको लागि भात चाहिन्छ हो, फ्राई राइस टाइपको क्या। अनि त्यस पछाडि मैले लिएको छु यहाँनिर मेन चिज चाहिँ यही हो। यो चाहिँ जुन हामीले कुखुरा पोल्दाखेरि पोलिसकेपछि हल्का पोलेपछि मेन त्यो डढेको भाग हुन्छ नि, त्यसलाई चाहिँ हामीले निकालेर धुलो बनाइन्छ। अनि त्यसपछि मैले अलिकता यहाँनिर के भन्छ, यो टमाटर पनि मिक्स गरेको छु। यो नहाल्दा पनि हुन्छ खास होइन, खासै यस्तो चाहिँ चाहिँदैन, तर पनि मैले चाहिँ हालेर बनाउँ भनेर चाहिँ है, अलिकता छुट्टै किसिमको वाचिपा बनाउन भनेर होइन। यो प्याज भयो, मैले यहाँनिर लसुन र अदुवाको, अनि त्यसपछि अलिकता गाजर, यो चाहिँ गाजर चाहिँ मैले पहिलोचोटि लगाउनु खोजेको होइन, कस्तो हुन्छ टेस्टको लागि। यो चाहिने सामानहरू यता छ हो। अनि ल त साथीहरू, यहाँ भात छ, यो भात चाहिँ एकदम बासी गरेको राम्रो हो, मैले दिउँसै बनाइराखेको थिएँ हो। ल त साथीहरू, मैले हाल्नुपर्ने कुराहरू चाहिँ सबै हालिसकेँ हो। यसलाई मैले हालेर चाहिँ टमाटर, प्याज, लसुन होइन, जति पनि हाल्नुपर्ने चिजहरू हालिसकेँ, मात्र मेन चिज हाल्नु बाँकी छ, त्यो हो तिते भन्छ यसलाई, तिते वाचिपा, यो चाहिँ हो मेन होइन। अनि यसलाई मैले अघि एकचोटि हालेर चलाएर मजाले छोपेर अहिले फेरि चलाउँदैछु। अहिले यस्तो भएको छ हो। अब मेरो चाहिँ पाक्दैछ। अब म केही छिनपछि वाचिपा तिते पनि हाल्छु, अनि त्यस पछाडि भात हाल्छु, अनि हाम्रो वाचिपा तयार हुन्छ। ल त साथीहरू, अब मेरो तिते रेडी हुन लागिसक्यो हो। अब मैले पानी यति हाल्छु, थोरै पानी हाल्छु, अनि त्यस पछाडि वाचिपा हाल्छु हो। अनि त्यस पछाडि चाहिँ हल्का त्यसलाई एकछिन उमालेर चाहिँ त्यस पछाडि म भात हाल्छु है त। यति हाल्नु ठिक छ हुन्छ हो। अब यसलाई एकैछिन छोपेर चाहिँ उमाल्नु पर्ने हुन्छ। अलिकति पानी त कमै हुने रहेछ। ल एक गिलास ट्याक्कै हालेँ। ल त साथीहरू, मैले अब चाहिँ यसलाई एकचोटि खोलेर हेर्छु। ल मजाले उम्लिरहेको रहेछ हो। अब यस पछाडि भनेको म मेन वाचिपा हाल्छु है त। वाचिपा हाल्छु, अनि त्यसपछि फेरि उमालेर त्यसलाई हल्का सुकाउँछु है त। चट्ट यति हालेँ। कति हाल्नु हौ काली?
अलिकति खाने मान्छे।
काटी हाल्नु छ। ल मैले धेरै हालिनँ, यो यति बाँकी छ। अब यो चाहिँ अर्कोचोटि है त।
मान्छेले वाचिपा भनेको अलिकति के होला।
ल यसलाई म मजाले चलाउँछु एकचोटि हो, मजाले चलाएँ। अब यस पछाडि भनेको म चाहिँ फेरि छोपिदिन्छु होइन, हल्का ड्राई ड्राई ठिक्क, धेरै ड्राई पनि होइन, धेरै ग्रेभी पनि होइन। अनि त्यस पछाडि म चाहिँ भात हाल्नेछु। साथीहरू, म चाहिँ अब वाचिपामा भात हाल्छु है त। यति बढी हुन्छ कि कति धेरै बढी पो हुन्छ होला त है यो त भात त। यति मात्रै हालौँ है,
अलिक भए पनि।
यति हाल्नु र यत्रो खाइसकिँदैन हौ,
खाइसकिन्छ होला।
यति मात्रै हालौँ। मैले खाना चाहिँ गरेको भए बढी भएछ हो। अब म यसलाई राम्रोसँग चलाउँछु है त। अब यसलाई चाहिँ टट्टसँगले राम्रोसँग चलाउने, अब मिक्स गर्ने यसलाई। अब ट्याक्क फ्राई राइस टाइपकै भइसक्यो हो। तितेको स्वाद होइन छुट्टै हुन्छ क्या, मासुको स्वादभन्दा तितेको स्वाद चाहिँ अर्कै हुन्छ। वाचिपा हाम्रो रेडी हुन लागिसक्यो हो। यसलाई ग्यासलाई अलिकति सानो बनाउँ, किनभने यो डढ्न सक्छ अब चाहिँ। अब सानो आगो पारेर यसलाई ग्यास चाहिँ सानो बनाएर चट्टसँगले एकचोटि छोपिदिउँ। ल त साथीहरू, मेरो अहिलेको वाचिपा चाहिँ पुरै रेडी भइसकेको छ होइन, वाचिपा कम्प्लिट। यो पहिलो चाख्न चाहिँ म कालीलाई दिन्छु हो। ल काली, एकचोटि तिमी चाख ल, कस्तो चाहिँ भएछ टक्कसँगले।
ल म त चाखिहाल्छु नि खानेकुरा भनेपछि त।
ल एकचोटि लगाउनु हुँदैन अरे क्या। ल साथीहरू, चाख्नु चाहिँ मैले कालीलाई दिएको छु, के नपुगेको उसले भन्छ हो। कस्तो छ काली?
दामी भएछ।
मिठो छ?
मिठो भएछ।
ल, म पनि चाख्छु अब। ल काली, भन त, वाचिपा कस्तो हुँदैछ?
दामी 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 खाइसक्नु।
हो। कसले बनाएको भन्नु पऱ्यो?
दिपेन सरले।
तिमीलाई त बनाउनु आउँदैन, होइन?